चाहिँ अहिले यो चुच्चेखोला पारी जाँदैछु। यहाँ गाडी फसेको छ भन्ने सुनेको छ, अनि म चाहिँ हेर्न जाँदैछु। यो चाहिँ चिसो खोलाको ठ्याक्कै यो काठको साँघुरो पुल पछाडि हेटौंडा-१७ शिवम सिमेन्ट नजिकै हो। यहाँहरूले देख्न सक्नुहुन्छ, यो पारी देख्नुभएको शिवम सिमेन्ट हो। शिवम सिमेन्ट नजिकै शिवम सिमेन्ट जाने बाटोमा हो। यसरी अहिलेसम्म गाडी झिक्न सकेको छैन, पानीहरू चाहिँ जमिरहेको छ। हेटौँडा यो 17मा भएको यो अपत्यारिलो घटना हिजो 12 बजी दिउँसोबाट चाहिँ यो राखेको ठाउँमा चाहिँ खसेको भन्ने यहाँको प्रत्यक्षदर्शीहरूले भनाइ छ।
गाडी निक्लिँदैन के छोरी, त्यो गाडी सुतिरहेको।
अब म यसो हेरेर म यो इभिनिङ राइड सकेर अब चाहिँ फर्कने क्रममा छु। धन्यवाद, हेरेर आउनु। हिजो 12 बजीतिर म चाहिँ यो गाडी खसेको ठाउँमा आएको छु। टिकटक होइन, यहाँ ल्याएर यहाँ सुनेको चाहिँ मैले यहाँ माछा लिन आएको हो क्या अरे, माछा गाडी भनेर सुनेको थिएँ कि यहाँ आएर रोकिरहेको बेलामा अनि बिस्तारै आफै भाँचिएर छिरेको भन्ने हल्ला सुनेको कि मैले यहाँ फेसबुकहरूमा देखेर आएको।
त्यही त आइरह हिँडिरह हिँड्ने माछालाई आरा लिएर
होइन होइन होइन, थिएन, एउटाले हाल्नु भएको छ होइन, यो नभत्किँदै को हाल्नु भएको छ, गाडी त्यहाँ रोकेर राखेको ठाउँमा अनि सट्ट भस्किएर सट्टै सट्टै छिरेको अरे भनेर सुनेँ। छैन अरे। ऊ हेर्नु न, लट्ठी गाडी भेटेको छैन भन्थ्यो कि मैले पनि भर्खरै आइपुगेँ, मलाई पनि थाहा छैन।
त्यसैले आरा लिएर आएर के दाना माछालाई दाना।
ए म चाहिँ अहिले ठ्याक्कै यो उसमा आइसकेको छु। यहाँ एकदम भिडभाड भइरहेको छ। अनि म आजको शनिबारको इभिनिङ राइड चाहिँ यहाँ चाहिँ पोखरी, यहाँ वरिपरि माछा पोखरी छ। अनि
कहाँ त्यो टुक्यो नि त्यहाँ आम्मा हुँदैन। जानु हुँदैन।
झरङ त्यत्रो प्वाल त यस्तो मैले त सपनामा देखेको त्यो गाडी नै ब्याक लाइट पिल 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 गर्दै गयो।
ऊ यहाँ त पानी यता पानी।
कहाँ हो कहाँ?
कति बजेको थियो?
अनि त्यो त्यतिखेरै
12 बजे।
कहाँ छ तिमीले? ल जाउँ हामी घर जाने, ल जाने।
सबको हेर्न सक्नुहुन्छ, यस्तो भिड छ यहाँनिर।
ठ्याक्क
ए बेन्डमा
हाम्रो साहुले
अनि चाहिँ म आइपुगेको छु, मान्छेहरूको हेर्ने भिड छ होला।
अनि म चाहिँ यहाँ फर्ममा आएको ड्राइभर लिन होइन, मेरो गाडी चाहिँ घरमा थियो, म स्टाफ लिन आएको, तिनजना स्टाफ लाने, फ्याक्ट्रीबाट दाना बोक्छु भनेर आएको।
ए हजुर हजुर हजुर।
अनि आउँदा आउँदै अनि यहाँनिर पुग्यो। यहाँ पुगेपछि हल्लियो के जमिन।
ए पहिला सुन,
भुइँचालो पनि 72को भन्दा ठुलो अनुभव भयो कि मलाई त।
आमामा, ए त्यस्तो भयो।
गाडी नै यस्तो भयो, यस्तो भएपछि कत्रो 10 रेक्टरको भूकम्प होला भनेर सोचेँ मैले होइन। हजुर।
ए हजुर हजुर।
अनि यहाँबाट त्यस्तो सोचिसकेपछि के हो भन्दाखेरि अनि अलिकति गाडी बढाएँ, माछाहरू सबै उफ्रियो के, त्यो माछा पुरै उफ्रेको,
ए अँ त्यहाँ पोखरीमा।
भुइँचालै जस्तो भएको
पड्केको रहेछ होइन।
ए हजुर
माछा भात्राको र बुद्रुक उफ्रेपछि भूकम्प नै भने सम्भव हो मलाई।
भन्नुहोस्।
अनि यो तारहरू हेरेँ, तार पनि हल्ल्या छैन, यो बाँसघारी हेरेँ, त्यो पनि छैन। त्यतिखेरसम्म मलाई त्यो अनुभव छैन। अनि एक्कासी ब्लास्टिङ भयो, पड्क्यो कि अगाडि, गाडीको थुतुनोनिर सोनिर पड्क्यो।
ए एकैछिन जमिन। अँ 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 अँ
पड्केपछि पुरै खाल्टो भइहाल्यो।
अँ
अनि हात्तै गयो कि हात्तै, त्यो जति भएको माटो पानी एकैचोटि तल धोद्रो बनेर गयो कहाँ हो कहाँ।
ए हजुर। अँ अँ
अनि त्यसपछि बङ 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 पड्केर गाडी तान्यो।
अँ
तानेपछि गाडी यस्तो कोल्टेको। अब म त्यहीँ छु, स्टाफ त्यहीँ छ, मेरोतिरको त झ्याल बन्द भइहाल्यो, ढोका, म निक्लिन सकेन।
अँ अँ हजुर।
स्टाफको त खुल्लाइराखेको थियो रहेछ उसले। अनि एकछिन ओर्ल्याएको थियो कि त्यो, अनि त्यो नओर्ल्यायो भए त लक खोल्न सक्थेन। अटोमेटिक फेरि गाडी एक सेकेन्ड यस्तो भयो। त्यही मौकामा म पनि हाम फालिहालेँ। हाम फालेर यस्तो फर्किँदैछ गाडी सट्टै गयो। अनि एउटा स्टाफ त्यहाँ थियो, उसले अलिकति भिडियो बनायो।
कति बजीतिर घटना यो खास चाहिँ?
यो लगभग लगभग 12 बजेर त्यस्तै 35, 12:35 भएको थियो होला हिजो।
हिजोको है?
हाम्रो कान्छी।
ए त्यस पछाडि अनि हजुरले चाहिँ यो भन बाँसहरूले खोज्न खोज्दाखेरि हेर्दाखेरि त्यो भेट्दै भेटेन है, अहिलेसम्म पत्तै लागेन है, जान्न छैन।
त्यो एरियामा त जानै नसक्ने भयो नि, पड्केर।
सबै डुबीको गाडी होइन?
पड्केर ग्यास आउँदै ड्याम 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 गर्दै।
ए यो
यो कारण चाहिँ के कारणले गर्दा यस्तो?
अब यो एउटा सिङ्क भन्ने हुँदो रहेछ विदेशतिर, जस्तो हाम्रो नेपालमा चाहिँ यो पहिलो मकवानपुर अथवा 3 नम्बर प्रदेशमा पहिलो घटना है।
देशमै पहिलो हो कि? देशमै पहिलो होला होइन? यस्तो सुने छैन घटना।
यस्तो घटना छैन। अथवा सेतीहरू दबेर जाने, सेतीले गर्दा पोखरामा केही क्षय हुने त आफ्नो ठाउँमा छ, तर यो प्रदेशको चाहिँ पहिलो घटना, यो देशकै पहिलो घटना।
पहिलो है। यो खास के भएर भएको भन्ने अहिलेसम्म पत्ता लागेन होइन? ल धन्यवाद जानकारीको लागि त।